र फक्रँदैछ यो फूल पनि सुन्दर प्रेमको अनुपम नमुना। र यी नमुनामा चाहिँ तिमी अघि हुँदा म पछि, म पछि हुँदा तिमी अघि। तराईमा धेरै कुराहरू फुलिरहेका छन् वसन्त ऋतुको आगमन सँगसँगै। हेलो, नमस्ते, तपाईँलाई स्वागत छ। सन्चै हुनुहुन्छ? आज मैले यो सिरिज लिएर आएको छु। यसमा चाहिँ तपाईँले के के फुल्दैछन् त तराईमा, जुन कुरा यो भिडियो मार्फत थाहा पाउनुहुनेछ। के के फुल्ने रहेछन् त यस बेला पहाडमा गुराँस मुस्कुराउँदै गर्दा तराईमा यस्ता फुलहरू फक्रिरहेका छन्, मुस्कुराइरहेका छन्।
यो चाहिँ गाउँहरूको साथी कि गाउँहरूको साथी हुन् यिनीहरू चाहिँ। ल हेर्नु कस्ता राम्रा राम्रा साथीहरू, पहेँला सेता होइन।
गहुँका साथीहरू पनि देख्नुभयो तपाईँले, आली आलीमा फुलिरहेका गहुँ फुल्दैछ। तराईमा कति धेरै अन्नबारीहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले रहरी जुन फुलिरहेको छ, रहरीको फुल देख्दै हुनुहुन्छ भने यहाँ गहुँ चाहिँ आफ्नो स्वरूपमा आइसकेको छ, अन्न बनिसकेको छ। आँप मुस्कुराउँदैछ, मुनुगा पनि मुस्कुराउँदैछ। मैले यसो सोचेँ कि पहाडतिर हिमालतिर लाली गुराँस र विभिन्न हिमाली फुलहरू फुल्दै गर्दा तराईमा चाहिँ के के फुल्ने रहेछन् त? अनि यसो विचार गर्दा वरपर त टन्नै फुलहरू पो फुलिरहेका रहेछन्। जस्तो कि यो भाँटी कति धेरै सुन्दर देखिने, खासै राम्रो लाग्दैन तर फुल चाहिँ कति धेरै सुन्दर हो। त्यसै गरी हाम्रो करेसाबारीमा यति राम्रो फुल फक्रिरहेको छ। फुल्दाखेरि किन यति धेरै सुन्दर देखिन्छन् कि फुलहरू, बोटहरू। यो चाहिँ निबुवाको बोट हो जुन चाहिँ हाम्रो घर अगाडि एकदमै धेरै फुल्नको लागि एकदम तयार भएर बसेको छ भने केही निबुवाहरू चाहिँ बोटमै छन्। अनि माघको लागि स्पेसली हामीले यो चाहिँ स्वस्थानी व्रत कथा लिँदा पूजापाठमा चाहिँ माघमा सयपत्री नरहने हुँदा लालगट्टी, हामी लालगट्टी भन्छौँ, तपाईँकोतिर चाहिँ के भन्नुहुन्छ, यो पनि एकदमै धेरै फक्रिरहेको छ। र यो चाहिँ मैले हामी बच्चामा यसको फुल खान्थ्यौँ भनेर भनिहालेँ है। सो हेर्नुहोस्, एकदमै तराईमा चाहिँ असाध्यै राम्रा राम्रा फुलहरू, जसबाट चाहिँ फुल सँगसँगै फल पनि हुन्छन्, बन्छन्, अनि त्यो चिज चाहिँ हामीले प्राप्त गर्दछौँ जुन चाहिँ असाध्यै सुन्दर भएर फक्रिरहेका छन्। अनि मैले सुनेको अत्याधिक जुन वर्ष चाहिँ यो फुलहरू फुल्छ नि वृक्षमा, बोटमा, त्यो साल चाहिँ एकदमै ठुलो हुरी बतास पानीहरू पर्ने चान्सेस हुन्छ अरे र अनि बोटमा अडिँदैन भन्ने खालको आशंका। मैले चैत्र, अहिले त यो वसन्त ऋतु त चैत्रदेखि सुरु हुन्छ, तर हामीले माघमै वसन्त पञ्चमी मनाइसकेपछि चाहिँ वसन्त सुरुवात भयो भन्ने हाम्रो विश्वास हो। अनि त्यस क्रमदेखि चाहिँ वसन्तमा तराईमा त धेरै चिजहरू फुल्ने रहेछ, तराई त असाध्यै फक्रिने रहेछ जस्तो महसुस भयो। तपाईँले कतिको ख्याल गर्नुभएको छ आफ्नो वरपर कस्ता कस्ता वृक्षहरू फुलेको देख्नु भएको छ? यस वर्ष चाहिँ मैले कटहरमा चाहिँ त्यति फुल फल लागेको देखिनँ, फुल चाहिँ देखिनँ मैले। तपाईँहरूकोतिर के छ? हेरिदिनु भयो तराईको फुलहरू कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला। Thank you so much.